ल,
1, 2, 3, होइन।
आज सिकाउन गइरहेको छु के त भौचरहरू कसरी इन्ट्री गर्ने हैन।
त्यसपछि कोलुम केटा बन्छ कि 5 2, 3, 4।
भौचरहरू त थाहा छ कति प्रकारको हुन्छ, के के हुन्छ, यहाँ दिएको छ के त contra voucher, payment voucher, receipt voucher, journal voucher, sales voucher अनि पर्चेज भौचर।
त्यसपछि हमरा कति रहै छै? एकटा ओ छ, एक number, 2 number, 3 number, 4, 5, 6, 7,
सबैको सर्टकट कीहरू पनि दिएको छ। कन्ट्राको लागि के त F4, पेमेन्टको लागि F5, रिसिभको लागि के त F6, जर्नलको लागि F7 अनि सेल्स भौचरको लागि F8, पर्चेजको लागि F9 सर्टकट कीहरू दिएको छ।
8, होइन। हमरा कति छै? 8टा मात्रै छै कोलुम रो छै ने। एकटा ओ थपै कर्सर लास्ट पोर्सनमा कर्सर राखिकऽ नीचे ट्याप करबै, टूमा ट्याप, टूमा होइन। फेरि कर्सर तल लास्ट पोर्सनमा कर्सर राख्ने ट्याप करबै,
अब हामीले के गर्नुपर्ने हुन्छ, अब बुझ्नु पर्यो कुन भौचरमा कस्तो किसिमको ट्रान्जेक्सन इन्ट्री गर्नुपर्ने हुन्छ।
बुझलियै? हमरा हटाइके रहतै जाके लेफ्ट क्लिक करबै, लेफ्ट करबै जाके होइन।
जुनसुकै भौचरमा जुनसुकै ट्रान्जेक्सन इन्ट्री गर्न मिल्दैन, बुझ्यो त।
तकर बाद कथी छै? एकटा कोलुम थपैके छै, एकटा, दुईटा, तीनटा, पाँचटा मात्रै रो खतम बेसी रहै छै।
भौचरमा इन्ट्री गर्ने बेलामा हामीले डेबिट क्रेडिट छुट्याएर इन्ट्री गर्नुपर्ने हुन्छ।
तऽ मान हम बीचमे एकटा रो थपैके रहतै, बीचमे 3 नम्बर, 4 नम्बर बीचमे मतलब लेआउट छै, लेआउटमे जाइके insert above, insert below, insert above करबै ऊपरमे थपबै, इंसर्ट बिलो करबै नीचा थपबै, एबोव करबै ऊपर होइन।
ट्यालीले डेबिट मागेको छ पहिले भने डेबिट दिने, क्रेडिट मागेको छ भने credit दिने। त सबैभन्दा पहिले यहाँ दिएको छ कुन भौचर त कन्ट्रा भौचर। कन्ट्रा भौचरमा के भनेको छ, कसरी युज गर्ने यसलाई हैन, यसमा कुन ट्रान्जेक्सन इन्ट्री गर्ने त्यो बुझ्नु पर्यो।
लेफ्ट करबै, लेफ्टमे जाके लेफ्ट रो छै, होइन। हमरा 4 नम्बर दिएके रहतै, 4 नम्बर मात्रै सेलेक्ट भए गेलै, सेलेक्ट भए जेतै, बुझलियै? आ इंसर्ट बिलो करबै तब तब छै।
भने के भनेको छ, this voucher is use to all cash and bank transaction entry into this voucher when some type of deposit the cash, withdraw, transfer and both side cash and bank.
आ delete करैके रहतै, डिलीटमे जाके delete होइन। त्यसपछि column थपैके छै ने, पाँचटा मात्र कोलुम छै, एकटा और थपैके रहतै तऽ की करबै? हमरा insert left, insert right छै ने। इंसर्ट लेफ्ट करबै, लेफ्ट साइड थपतै, इंसर्ट राइट करबै, राइट साइड थपतै, राइट करबै, होइन।
भनेको के छ, कन्ट्रा भौचरमा क्यास र ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सन हुन्छ नि जुन, त्यस्तो ट्रान्जेक्सनहरू कुनमा इन्ट्री गर्ने त कन्ट्रा भौचरमा।
हमरा एकटा डिलीट करै छै, डिलीटमे जाके डिलीट कोलुम आ इंसर्ट राइट करबै, राइट साइडमे करबै, डिलीट करबै तऽ कोनो
त हेर्ने इक्जाम्पल दिएको छ, के भनेको छ, cash deposit into Nepal bank account number 345 1,50,000।
छोटै
के गरेको छ, पैसा डिपोजिट गरेको छ कुन ब्याङ्कमा, नेपाल ब्याङ्कमा हैन, कति त 1,50,000।
के छै छोड़ तकर बाद अदर कर्सर छै ने, कर्सर रखले प्लस छै ने यहाँ
त के भयो त, पाउने के भयो, नेपाल ब्याङ्कमा गयो पैसा, पाउने नेपाल ब्याङ्क भयो त नेपाल ब्याङ्क एकाउन्ट डेबिट अनि क्यास हाम्रो गइसक्यो क्यास एकाउन्ट क्रेडिट।
बुझलियै? तकर बाद स्टाइल छै ने, त सेलेक्ट कोनो कोनो डबल कर्सर रहै छै ने, डबल पार्टी कलर छोड़
त इन्ट्री गर्ने यसरी हेर्ने, यहाँ जाने
होइन, डबल डबल होइन। तकर बाद कथी करबै?
अकाउन्टिङ भौचरमा।
सेलेक्ट करबै, कथी करबै?
अकाउन्टिङ भौचरमा अहिले पेमेन्ट भौचर एक्टिभ छ, पेमेन्ट भौचर एक्टिभ छ।
सेलेक्ट। सेलेक्ट करि डिजाइनिङमे जाके बोर्डर छै, बोर्डरमे जाके अल बोर्डर करबै, होइन?
हामीले कन्ट्रामा जानु पर्यो। कन्ट्राको लागि यहाँ दिएको छ, कन्ट्राको लागि सर्टकट की F4 F4 थिच्ने किबोर्डबाट आयो।
बोर्डर अल बोर्डर, अल बोर्डर होइन।
अब हामीले क्रेडिट मागेको छ, सुरुमा के गर्नुपर्ने हुन्छ, अब अहिले त सिक्ने बेलामा त्यति डेटको आवश्यक छैन, अब काम गर्ने बेलामा डेट पनि हाल्नुपर्ने हुन्छ, त अहिले छोडिदिने त्यसलाई।
त्यसपछि स्टाइलमा जेबै, अब लाइन छै ने, लाइन स्टाइल, लाइन स्टाइलमा डबल लाइन बुझलियै? तकर बाद बोर्डरमा जाके अल बोर्डर होइन। कलरो क्लिक करि सकै छी, कलर क्लिक करबै, कलर साइडमे जाके कलर
क्रेडिट मागेको छ त यहाँ क्रेडिटमा के हुन्छ त, क्रेडिटमा क्यास, क्यास एकाउन्ट हामीले क्रिएट गर्नु पर्दैन, स्पेस थिच्ने, यहाँबाट आउँछ यसरी भयो।
होइन। हमरा मात्रै कलर क्लिक कर सकै छी, कलर कलर बुझलियै? आ इरेज, कोनो कोनो इरेज रहै छै बीच बीच रहै छै ने, इरेज इरेज क्लिक करबै पिक्चर
यसरी कति त 1,50,000 इन्टर गर्ने। अब यहाँ कुन ब्याङ्क त नेपाल ब्याङ्क, नेपाल ब्याङ्कको खाता बनेको छ भने यहाँबाट यसरी सेलेक्ट गर्ने, बनेको छ नि, तर छैन भने अल्ट सी गर्ने, यहाँ अल्ट सी गर्ने थिचेर त्यसपछि यहाँ लेख्नु पर्ने हुन्छ यसरी नेपाल ब्याङ्क ब्याङ्क एकाउन्ट यसरी लेख्ने, बुझ्यो।
रहै छै ने इरेज आ डिस्प्ले जाके कंट्रोल जेड वन स्टेप जाके छै ने, वन स्टेप जाके कंट्रोल जेड आबो से ब्याक करबै, विन्डो मैनेज होइन। टेबल लाइन होइन। बीचमा आयो कंट्रोल जेड
लेखिसकेपछि यहाँ अब अहिले डुप्लिकेट बताइरहेछ, म देखाइरहेको छु, बनिसकेको छ त्यही भएर डुप्लिकेट देखाइरहेछ।
होइन, बुझलियै?
यो छ, यसलाई म देखाइरहेको छु यसरी।
लिखेको त लिखो सकै
यसरी नेपाल ब्याङ्क एकाउन्ट बनाउने हैन, त्यसपछि ब्याङ्क हो भने ग्रुपमा ब्याङ्कमा जान्छ, ब्याङ्क एकाउन्टमा।
होइन। आ डिलीट करबै सेलेक्ट
अनि यहाँ के गर्ने त, एकाउन्ट नम्बर कति मागेको छ 345 दिने यसरी।
टेबल काम बुझलियै? तकर बाद टेबलमे कथी थपे सिखलियै? लो कोलुम थपै रो बनाइके कोलुम केटा लै छै सब, बुझलियै?
अब ब्रान्च जहाँको हुन्छ त्यहाँ लेख्ने, इन्टर गर्ने यसरी।
तकर थपे कोना छै, डिलीट करबै कोना, इरेज करबै कोना।
यसरी डेबिटमा, क्रेडिटमा क्यास र डेबिटमा के त नेपाल ब्याङ्क।
तकर बाद कथी छै? पिक्चर छै ने, पिक्चरमे कथी पिक्चर सब लै लए फोटो रहै छै ने, से फोटो पिक्चरमे जाके कोन टाइममे फोटो रहै छै, लोकल डिस्क छै ने, डिस्क जाके वालपेपर छै, वालपेपर फोल्डरमे जाइके थपबै, एहि फोल्डरमे जाके photo, होइन, फोटो।
अब यहाँ नेरेसन लेख्नु पर्ने हुन्छ, नेरेसन लेख्नु छ भने लेख्ने, लेख्नु छैन भने नलेख्दा पनि हुन्छ, त लेख्दा राम्रो हुन्छ। नेरेसन यसरी लेखिन्छ, being cash deposit
तर फोटो लेकिन photo कथी मुभ करै नहि पाबै, सार्ने नहि पाबै, थाहा छै?
into
नहि पाबै तऽ पेस्ट अप्सनमे जाके शो करबै, सारे हटाबै, राखे जब तक पेस्ट अप्सन जाके शो नहि हो तब तक बुझलियै?
Nepal bank account यसरी लिने, इन्टर गरिदिने भयो। यसरी इन्ट्री गर्ने।
तकर छोट करे रहतै तऽ पोइन्टमे राखि छै ने, त सेपके पोइन्टमे राखि काम क्लिक माउस क्लिक करके ड्रैग
अब हामीले हेर्नु पर्यो रिपोर्ट हैन। अब यो कम्पनी छ, सानो ग्रुप कम्पनी, यसले भन्छ के त हाम्रो खातामा कति पैसा छ हेर्नु पर्यो रिपोर्ट।
त्यसपछि ब्राइटनेसमे कथी ब्राइटनेस सब राखेर पाबै छै।
त यसरी जाने, स्केप थिच्ने, स्केप, यहाँ रिपोर्टमा जाने, ब्यालेन्स सिटमा यहाँ छ हाम्रो करेन्ट एसेट भनेर यहाँ हेर्ने ब्याङ्क एकाउन्टमा, ब्याङ्क एकाउन्टमा कुन ब्याङ्क, नेपाल ब्याङ्क।
फेरि कन्ट्रास्टमा कथी कलर सब चेन्ज होइन, यो कलरमा कथी ब्ल्याक एन्ड व्हाइटमा छै, बुझलियै? त्यसपछि अप्सन तिनवटा। तकर बाद कथी छै? लाइन पिक्चर स्टाइल छै ने, पिक्चर स्टाइल विन्डो स्टाइल सेप
नेपाल ब्याङ्कमा अहिले यति अरू अरू डाटा पनि थियो हैन, अहिले भर्खर इन्ट्री गरेको यो हैन, 1 लाख।
बुझलियै? त्यसपछि पिक्चर सेप छै, सेपमे कथी छै? सेपमे एकरा राखि
50,000 छ।
त्यसपछि पिक्चर बोर्डर छ, पिक्चर बोर्डरमा कलर
यसरी गर्ने। अब अर्को ट्रान्जेक्सन छ, अर्को ट्रान्जेक्सन फेरि इन्ट्री गर्नुपर्ने हुन्छ।
होला, त्यसपछि इफेक्ट, पिक्चर इफेक्टहरू
यसरी जाने कन्ट्रा भोचरमा के छ, कहाँ गयो, Cash withdraw from Nepal bank. Nepal ब्याङ्कबाट अब 25,000 निकालेको छ होइन, त क्या ब्याङ्क खाताबाट पैसा निकाल्यो भने हातमा आउँछ क्यास, क्यास एकाउन्ट हुन्छ नि डेबिट।
डबल क्लिक। अब में सब नहीं शो करना छै ने, तो साइड भए गेल छै, क्लिक करबै तऽ अपने शो करल क्या सब
त कुनबाट निकाल्यो त नेपाल ब्याङ्क सिआरबाट नेपाल ब्याङ्कबाट विथड्र गर्यो भने नेपाल ब्याङ्क क्रेडिट हुन्छ, त खाता त खुलेको छ, स्पेस थिच्ने, स्पेस नेपाल ब्याङ्क लिने।
तकर बाद जो रोटेट, हमर रोटेट के छै होला।
यसरी कति त 25,000।
यहाँ रोटेट
यहाँ डेबिटमा क्यास आयो, क्यास एकाउन्ट डेबिट।
पिक्चरमा पिक्चर लेने सीख, तकर बाद पिक्चर के मूव करे सीख, रोटेट करे सीख, स्टाइल स्टाइल सब करे सीख, ब्राइटनेस ले सीख, सेप में सीख, पिक्चर सेप में सेप सब सीख, होला।
फेरि यसरी नेरेसन लेख्ने, being cash with DRAW withdraw from Nepal bank account, यसरी लेख्ने, सेभ गरिदिनु भयो।
त्यसपछि border colour style border picture border छैन, border colour
अब फेरि रिपोर्ट हेर्नु छ, रिपोर्ट हेर्नु छ भने फेरि जाने ब्याक, स्केप थिच्ने, स्केप थिचेर यहाँ रिपोर्टमा ब्यालेन्स सिटमा यहाँ छ करेन्ट एसेट्स ब्याङ्क एकाउन्टमा हेर्ने।
होइन। तकर बाद सेभ कर सबमे क्लिप आर्ट छैन, क्लिप आर्टमे कथी क्लिप आर्टमे पिक्चर सब छै ने, से सब पार्ट क्लिप आर्ट जाके से सर्च करबै, सेप पार्ट सर्च सेप
अब ब्याङ्क एकाउन्टमा हाम्रो कति बाँकी रह्यो त हेर्ने, नेपाल ब्याङ्क एकाउन्ट
होइन।
हेर्ने। अहिले अरू अरू ट्रान्जेक्सन पनि थियो कि यसमा, त त्यही भएर यहाँ देखाइरहेको छैन अलि राम्ररी होइन भने के हुन्छ, 1,50,000 डिपोजिट गरेको थियो, 25,000 निकाल्यो भने यहाँ देखाउनु पर्ने कति त 1,25,000, तर अरू ट्रान्जेक्सनहरू थियो होइन, त्यही भएर यहाँ बढी देखाइरहेको छ।
अब जतेक देखाउँछ ततेक मात्रै हेर्ने, आ जतेक बोर्ड हेर्ने
त्यसरी रिपोर्ट हेर्ने। अब के भनेको छ, ट्रान्सफर आरएस 5,000 फ्रम कति त Nepal bank to Everest bank.
स्टार स्टार डट स्टार जते रहतै तते स्टार डट
Nepal ब्याङ्कको खाताबाट के गरेको छ, ट्रान्सफर गरेको छ के त 5,000 कुनमा त एभरेस्ट ब्याङ्कको एकाउन्टमा।
डट जते रहतै तते तर ओहो सेम नहि छै, पिक्चर ले और मूव करले नहीं थाहा नहीं थाहा।
फेरि इन्ट्री गर्ने यसरी एकाउन्टिङ भौचरमा जाने, त्यसपछि यहाँ जुनबाट गरेको छ त्यसमा माइनस हुन्छ त त्यो नेपाल ब्याङ्क भयो क्रेडिटमा कति त 5,000, 5,000।
त्यसपछि जाके कलर टप एन्ड ताकि ब्राइटनेस तकर बाद ई सब सिखा देने छै ना।
अनि यहाँ डेबिटमा कुन ब्याङ्क पाउने भयो, एभरेस्ट ब्याङ्क।
तकर बाद पिक्चर बॉर्डर यो सेप आउटलाइन कलर आउटलाइन कलर
एभरेस्ट ब्याङ्कको खाता बनेको छ छैन भने हामीले अल्ट सी थिचेर यसरी यहाँ बनाउने होइन।
लाइन
त्यसमा पनि के हुन्छ त, एभरेस्ट ब्याङ्कको खाता खोल्यो भने लेजर बनायो भने यहाँ सरी कहाँ गयो
होइन। सेप सिखा
एभरेस्ट, यसरी यहाँ एभरेस्ट ब्याङ्क एकाउन्ट बनाउने, लेख्ने, टाइपिङ गर्ने, यहाँ ब्याङ्क एकाउन्ट, त्यसपछि यसको खाता नम्बर कति हो,
सेपमे कथी टाइपके सेप छ, सेप सब लेके होला। सेप सबके स्टाइल चेंज करबै, स्टाइल
यसको खाता नम्बर हो 355, 355 लेख्ने, ब्रान्च लेख्ने कहाँको हो, अनि इन्टर गर्ने, फेरि नेरेसन लेख्ने, नेरेसन लेख्ने सेम त्यसरी नै being
सेप सेप के मतलब कलर होला। आ सेप आउटलाइन सकेन छै, सेप आउटलाइन सेप आउटलाइन मतलब बॉर्डर कलर अथी छै ने, बॉर्डर से सब कलर।
cash transfer
त्यसपछि होइन उयो कतै मोड राख्नु होइन, डार्क मोड डिजाइन
Everest Nepal bank to Nepal bank to Everest
होला। नो आउटलाइन गर्दाखेरि त्यसपछि एमे एकटा इम्पोर्टेन्ट कथी छै, स्याडो इफेक्ट छैन, स्याडो छ, एमे स्याडो
bank account भयो।
shadow आ यो स्याडोको कलर कहिले थाहा स्याडो कलर कतै स्याडो कलर छ
यसरी गर्ने बुझ्यो। यो कन्ट्रा भोचरको लागि यसरी इन्ट्री गर्ने क्यास र ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सनहरू।
तकर बाद 3D बना 3D बनै छै।
रिपोर्ट हेर्नु छ, सबै रिपोर्ट हेर्नु छ, सेम त्यसरी नै जाने हो। ब्यालेन्स सिटमा यहाँबाट हेर्ने, कति त ब्यालेन्स सिटमा यसरी
तकर बाद ई सेप हमरा पिक्चर राखै ई सेप लेलियै ने, सेप जाके सेप लेलियै, सेपमा पिक्चर राखै जेबै, सेप सेप जाके पिक्चर लिखल छै, पिक्चर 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 राख्ने, पिक्चर राखेर लोकल डिजाइन जाके
कति थियो 5,000 अहिले कुनमा आयो त एभरेस्ट ब्याङ्कमा छ नि आएको डेबिट छ। यसरी यसमा 1,20,000 देखाउनु पर्ने, तर अरू अरू ट्रान्जेक्सन छ त्यही भएर देखाइरहेछ बढी नेपाल ब्याङ्कमा, बुझ्यो।
है। त्यसपछि यहाँ बोर्डर कलर बॉर्डर कलर कसरी होला, पढाइ गर्दाखेरि बनाएको।
त्यसरी हेर्ने। अब छ अर्को कुन त पेमेन्ट भौचर। पेमेन्ट भौचरमा कस्तो किसिमको ट्रान्जेक्सन इन्ट्री गर्ने, के भनेको छ, this voucher is use to all cash, all pay cash and bank transaction entry in this voucher where you can keep the some type of electricity charge, rent paid, salary paid, credit side cash and bank account छ नि। यसको मतलब के भयो, जति खर्चहरू जुन छ नि, खर्चहरू हुन्छ नि सबै कुनमा इन्ट्री गर्ने त पेमेन्ट भौचरमा।
त पेमेन्ट भौचरमा इन्ट्री गर्ने बेलामा क्रेडिट साइडमा के देखाउने त? क्यास एकाउन्ट या त ब्याङ्क एकाउन्ट। कति बेला त यदि क्यास तिरेको छ भने क्यास एकाउन्ट क्रेडिट साइडमा, अनि ब्याङ्कको चेक काटेर दिएको छ भने जुन ब्याङ्कको त्यो ब्याङ्क एकाउन्ट क्रेडिट, बुझ्यो? के बापत खर्च भएको तिरेको छ के त? टेलिफोन बिल, इलेक्ट्रिसिटी चार्ज या त स्यालेरी पेड, वेजेस पेड, सबै पेमेन्टहरू कुनमा इन्ट्री गर्ने त?
कति?
पेमेन्ट भौचरमा, बुझ्यो?
सबै
हेर्ने कसरी गर्ने, एकाउन्टिङ भौचरमा जाने,
यहाँ दिनुपर्छ इङ्ग्लिस, नेपाली बुझ्यो? यहाँ दिनुपर्छ
यहाँ पेमेन्टको लागि कति थिच्ने त? यहाँ दिएको छ F5 थिच्ने, आयो पेमेन्ट भौचर। अब डेबिट क्रेडिट छुट्याउने, डेबिट साइडमा खर्चहरू देखाउनु पर्ने हुन्छ, क्रेडिट साइडमा क्यास देखाउनु पर्ने छ या त ब्याङ्क एकाउन्ट। त के भनेको छ एक नम्बरमा इलेक्ट्रिसिटी चार्ज 5000,
सबैमा देखाउनु पर्दैन, अब फिता फिताको
डेबिटमा अल्ट सी गरेर बनाउने के त? Electricity charge account, electricity alt C गर्ने,
3 3 लेखेको भयो नि, फिता 140मा आएको,
इलेक्ट्रिसिटी ल ठिक छ, एकाउन्ट बनाउने।
140
यसमा दिने महिनामा एकपल्ट तिर्नुपर्ने खर्च भयो, इन्डाइरेक्ट एक्सपेन्सेस दिने। कति तिरेको छ?
यहाँ तिमीले यसरी दिनुपर्छ साथीहरू, 4 कोडबाट 4 थिच्ने, यसरी अप्सन अब यहाँ क्याटेगोरी अनुसार श्रेष्ठ ल्याएको हुन्छ यसरी, होइन?
5000, 5000 लेख्ने। अब यहाँ क्रेडिट क्यास तिरेको छ, क्यास क्रेडिट यसरी दिने। न्यारेसन लेख्नु छ लेख्ने, छैन भने नलेख्ने भयो।
क्याटेगोरी कतिवटा छ यसमा? 4वटा। यहाँ पनि 4वटा छ।
त्यसपछि अर्को छ के त?
1 2 3 छ 4वटा।
रेन्ट पेड।
त्यसमा के गरिदिनु पर्यो?
अब भाडा अफिस रेन्ट पेड गरेको छ, भाडामा अफिस लिएको छ, त्यसको चार्ज त्यो रेन्ट भाडा तिरेको छ, त अल्ट सी गरेर बनाउने फेरि अफिस रेन्ट अकाउन्ट।
क्याटेगोरी 1को श्रेष्ठ 1 कति छ? क्याटेगोरी 1 भयो, श्रेष्ठ 1 कतिमा छ? 4.3मा भयो। अब यसलाई चेन्ज गऱ्यो भने 5 दियो भने यसरी 5मा गएर देखाउँछ। अब क्याटेगोरी 1 त यही हो होइन?
यो पनि इन्डाइरेक्ट एक्सपेन्सेस भयो, महिनामा तिर्नुपर्ने खर्च हो 15,000, 15,000।
त्यसपछि श्रेष्ठ 2 यो कलर भयो, यो कलर यो हो होइन? त श्रेष्ठ 2 कति छ? 2.4। त्यसमा 2.4 देखायो। त्यसपछि चेन्ज गर्यो 3 दियो भने त्यसमा 3मा लिङ्क गर्यो, भइहाल्छ।
क्रेडिटमा क्यास तिरेको छ, क्यास दिने यसरी।
त्यसपछि श्रेष्ठ 1को क्याटेगोरी 1को श्रेष्ठ 3 छ, कति छ?
ब्याङ्क एकाउन्ट, जुन ब्याङ्कको चेक हो त्यो ब्याङ्क, जस्तो यहाँ दिएको छ नि हेर्ने, staff salary paid by cheque, कुन ब्याङ्कको चेक हो?
2 2 यहाँ पनि 2 देखाएको छ। त्यस क्याटेगोरी 1मा भयो। त्यसपछि क्याटेगोरी 2 भयो, क्याटेगोरी 2 यो भयो।
नेपाल ब्याङ्कको छ, त यहाँ देखाउने staff salary account, staff
यसरी चेन्ज गर्यो 2.5 दियो, 2.5 दियो। 2 अनि 3को बिचमा भयो भने कति हुन्छ? 2.5।
salary account. अनि यहाँ इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ कति त?
त्यसपछि सेभ सब्जेक्टमा त्यसरी दिने, त्यो साइड नाम लेख्ने, बुझ्यो?
25,000, 25,000 हो, 25,000, 25,000।
त्यसपछि सेभ सब्जेक्ट दिने, यहाँ कति मार्क्स ल्याएको छ त्यो दिने।
अनि यहाँ दिने नेपाल ब्याङ्कको चेक हो, नेपाल ब्याङ्क एकाउन्ट बनेको छ, नेपाल ब्याङ्क सेलेक्ट गर्ने, इन्ट्री गर्ने यसरी भयो।
थप्नु पऱ्यो भने थप्न पनि सिकाइदिनु गर्ने, त्यसपछि 100%मा बाँड्ने। यस्तो बन्दैन भने हुँदैन, यस्तो बनाउनु पर्ने
त्यसपछि टेलिफोन बिल पनि महिनामा एकपल्ट तिर्नुपर्ने हुन्छ, त टेलिफोन बिल तिरेको छ, telephone bill paid by cash, cash तिरेको छ, टेलिफोन बिल एकाउन्ट बनाउने,
बनाउनु।
साइज कम कर, साइज कम कर।
टेलिफोन बिल अकाउन्ट महिनामा एकपल्ट तिर्नुपर्ने कति त? 1500, 1500 तिरेको छ, यहाँ दिने क्यास एकाउन्ट, क्यास तिरेको छ क्यास एकाउन्ट।
साइज कम कर।
यसरी न्यारेसन लेख्ने। न्यारेसन लेख्न आउँदैन भने जे छ क्वेसनमा सुरुमा बिङ लेखिदिने, जे छ क्वेसनमा त्यही लेखिदिने भइहाल्छ। BEING being telephone, sorry telephone bill paid by cash, यसरी लेखिदिनु भइहाल्यो। यसरी इन्ट्री गर्नु। अब देखाउनु पर्यो खर्चहरू कहाँ कहाँ के केमा कुन कुन महिनामा खर्च भयो, रिपोर्ट हेर्नु पर्यो नि। त स्केप गर्ने, यहाँ हामीले जानुपर्ने हुन्छ कहाँ त? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा जाने, यहाँ छ इन्डाइरेक्ट एक्सपेन्सेसहरू, यहाँ इन्टर गर्ने, हेर्ने।
स्पेस
यो डिप्रिसिएसनको हो, electricity charge, office rent, salary paid, telephone bill कुन महिनाको हो, इन्टर गरेपछि यहाँ देखाउँछ, बुझ्यो?
स्पेस space दिनु
त्यसरी रिपोर्ट हेर्ने। त ल यो चाहिँ प्र्याक्टिस गर त पेमेन्ट।
हम त या स्टार।